जन्मदिनको तिथिको दिन चाहिँ अनि टक्क मन्दिर गइदिएर होइन, टक्क अनि अब त्यो रमाइलो क्या लाइन बसेर।
माथितिर उता डेटिङ सेटिङ बसिरहेको हुन्छ नि होइन।
माथि त फुल डेटिङ सेटिङ भएर आउँछ।
अन्त माथिबाट त्यो पुरै यत्तिकै हेरेर बस्छ नि, टुवा पऱ्यो तिन चारजनाहरू त्यो के।
बेलुका आरती, आरतीबाट हेर्ने टाइपको। अब त्यो उताबाट कस्तो नि अहिले त अब माघको यो बेलामा उताबाट टक्क घुमेर नै आउँछ नि त, गुहेश्वरीहरूतिर घुमेर आउँछ होइन। अनि त्यताबाट घुमेर आउने मान्छे टक्क पशुपति दर्शन सर्शन गरेपछि माथि गएर बसेर प्रेयर सेयर अब हेर्ने त्यो टाइपको। पशुपति
पशुपति धेरै हेरे त मैले पशुपति प्रसाद होला जस्तो लाग्ने कि।
पशुपति त तर एरिया पनि दामी छ त्यो, जस हुनुपर्ने अझ राम्रो चाहिँ भनौँ न पुरा जङ्गलै जङ्गल। पशुपति एरिया त कस्तो हुनुपर्ने हो भन्न, टक्क उता जङ्गल सङ्गल होइन, मृगसृग होइन, घुमिरहेको होइन, त्यस्तो टाइपको क्या।
ए त्यो है उ त्यो गरेर राख्नुपर्ने है, प्रोटेक्ट गरेर
अब त्यो त्यहाँबाट होइन गाडी साडी रोकेर अथवा बाइक त्यस्तो क्या, मृगहरू होइन टक्क लाएर अनि टक्क घुमिरहेको चौरमा अनि त्यो दुबो घाँसहरू टाइपको, अनि चट्ट हरियाली क्या, अनि सफा हरियाली बास्ना आउने क्या, श्रीखण्ड बास्ना आउने होइन।
त्यो सिटीको बिचमा पनि होइन प्रिजर्भ गरेर राखेर त्यस्तो के शान्त होइन टकटुक चट्ट मिलेको होइन।
अनि त्यसपछि त्यस टाइपको क्या अब बुझ्नुहोस् त्यो हो नि त।
हुन त हो।
गाई पालेछ ल गोरु हो ल नन्दी हो, नन्दी त हो भन्दैमा अब नन्दीलाई हग्दै हिँड्न दिने त अब मलाई बाटोभरि गुनेको क्या अब हुन्छ नि।
त्यो त्यसमा पनि ध्यान चाहिँ अलिकति आकर्षण गर्न चाहन्छ हामी होइन। यति त भन्न पायो होला नि।
क्या इमोसनल हान्ने क्या त्यो पूजा सामान लिने मान्छेहरूले क्या।
त्यो के भन्ने त भन्दा
धेरै लानु पर्दैन, अलिकति मात्र भयो भने लैदिनुहोस् न टाइपको क्या अब हुन्छ नि।
ए त्यो बहिनीहरू थियो कि ए
बुढीहरू बहिनीहरू अनि अगाडि छैन यहीँबाट लानुहोस् न टाइपको होइन। ल अनि म चाहिँ मेरो चाहिँ एउटै आइडिया क्या, हाम्रो अगाडि जानुहरूले लैसक्नुभयो भन्ने, त्यसपछि कन्भर्सेसन बन्द क्या।
के भन्ने ए अनि त्यो ए ल भने सकियो ए ल पनि छैन ए
अनि त्यो इग्नोर गरेर गिल्ट पनि भएन होइन। अनि त्यस उनले पनि बुझ्यो, हाम्रो अगाडि मान्छे गइसक्नु उहाँले लैसक्नुभयो भनेपछि सिद्धियो क्या।
उसले पनि बुझ्यो आफूले पनि बुझायो। अरू अरू यस्तो धार्मिक स्थल कहाँ घुमेको त? लुम्बिनी गयो, लुम्बिनी त गयो है, कतिचोटि गयो?
लुम्बिनी गयो, लुम्बिनी एकचोटि गएको छु म, तर फेरि जान चाहन्छु म।
त्यो घुमेरै भ्याएन होला।
घुम्न त घुमेँ तर सबैतिर एउटै जस्तो लाग्यो। तर त्यतिखेर चाहिँ मलाई भनौँ न लुम्बिनी जाँदाखेरि लुम्बिनीमा चाहिँ अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूको आफ्नो म्युजियम टाइपको छ होइन।
छ नि त्यो।
तर त्यसमा अब यताउति इन्टरेक्टिभ टाइपको भयो भएन, अब त्यो सजिलो होइन, हिँडेर जानुपर्ने हो कि गाडी हो, कस्तो गाह्रै थियो क्या त्यो ठुलो एरिया भएर हो कि होइन।
कुन बेला गएको तपाईँ?
गर्मीमै गयो
है गर्मी साल कति एक वर्ष अगाडि
जस त्यतिखेर गर्मी थियो यार।
जे होस् त्यतिखेर गर्मी थियो अरे होइन, कति वर्ष अगाडि।
पहिला पहिलाको बुढापाकाहरूले त्यस्तो अरे क्या
पहिला जाँदा त त्यस्तो गाह्रो थियो, अहिले त तपाईँको त्यो के भन्छ सिटी सफारी जस्तो पनि पाउँछ, त्यसले पुरै
हो, त्यस्तो सजिलो हुन्छ क्या। अनि गाइड गर्नुपर्छ क्या, जस्तो लिएर गएर अनि त्यो कसैले भन्ने हुनु पऱ्यो क्या त्यहाँ हुन्छ नि।
बुझाउने।
के हो त अब त्यो यस्तो हेर्दाखेरि बुद्ध जस्तो छ।
त्यसको नि प्याकेज होला नि सायद, त्यो पुऱ्याउने पनि अनि बुझाउने पनि अनि कुर्ने अनि होलडेमा भ्याउने।
अब त्यो बुद्ध भनेको छ होइन, बुद्ध जस्तो पनि देखिन्छ, तर फेरि तरबार छ क्या हातमा, मालो साइको क्या अब बुद्धको हातमा तरबार भन्ने टाइपको हुन्छ नि।
ए तर त्यो घुमेर अहिलेसम्म घुमेर राम्रो भ्याएको छैन भने त्यो।
मलाई फेरि जानु मन छ, किनकि यता श्रीलङ्का गएर आइसकेपछि चाहिँ 85% बुद्धिज्म क्या श्रीलङ्कामा होइन। अनि त्यहाँ हाम्रो यहाँ जन्मेर ब्रो त फैलिँदै गएर उतातिर त वाइल्ड भइदिएको रहेछ क्या, थाइल्यान्ड साइल्यान्ड डाङडुङ यताउति होइन, चाइना चाइना माथि जापान जापान बुद्धिज्म क्या फैलाइदियो क्या।
तपाईँ थाइल्यान्ड अस्ति कहाँ गएको तपाईँ तिनजना फ्यामिली नै?
हामीले श्रीलङ्का
श्रीलङ्का, ए श्रीलङ्कामा गएको हो, त्यो स्विमिङ पुलमा खेलेर
हो रमाइलो हो जोस्।
लास्ट टाइम चाहिँ थाइल्यान्ड गयो।
थाइल्यान्ड लास्ट टाइम चाहिँ बाली र भियतनाम।
के हो तपाईँ त जहाँ जहाँ बुद्धिस्ट छ त्यहाँ त एक्सप्लोर गर्दै जाने हो कि जुरिया हो कि है?
त्यस्तै भइरहेछ यार मलाई यार, त्यो क्या इम्प्याक्ट परिरहेको छ क्या।
ए
अनि फुचेलाई पनि, फुचेले पनि बुझ्छ क्या बुद्ध भगवान्, ओमाने पेमे हो लगाइदिए भन्छ बिहान भात खाने बेलामा होइन।
ए
अनि त्यसपछि बुद्ध सुद्ध त्यो यस्तो खालको भिडियो आउँछ क्या, टक्क लगाएर एउटाले फुटबल हान्छ होइन, अनि त्यो मूर्ति जस्तोमा हान्छ ढुङ्गामा, अनि टक्क फुटबल लाग्छ, अनि टक्क फुटेर बुद्ध भइदिन्छ क्या अब।
यो त ठणाङ भएर
त्यो टाइपको क्या। अनि त्यो हेर्ने भन्छ टाइप क्या फुचेले। अनि त्यही अब त्यस्तै भइरहेछ। अनि प्लस अब बजेट पनि त हो नि ब्रो, युरोप सुरोप घुम्नलाई त गाह्रो छ नि यार, लास्ट महँगो छ ब्रो युरोप।
महँगो हुन्छ है
त्यो यताउतितिर जाँदा पो पैसा डलर $300 साटै 80,000 90,000 आइदिन्छ कुनै कन्ट्री चाहिँ।
त्यहाँ त, त्यहीँ
अनि त्यहाँ त जति त्यो त्यही नै युज गरिदिने क्या, साट्नै पर्दैन, त्यही पैसा हो क्या।
त्यही स्वाद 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 गयो नि होइन। कति भयो? 120 रुपियाँ भयो। ए जम्मा कहाँ त्यहाँ जम्मा भने जस्तो कि
आम्मा अझ पाउन्डमा खर्च गर्नु पऱ्यो भने त गइहाल्यो नि ब्रो।
ए
अझ एउटा राम्रो राम्रो लन्च खाइस् भने 120 पाउन्ड 50 पाउन्ड परिदिन्छ ब्रो।
गयो है,
150 पाउन्ड भनेर त मैले हाम्रो त 3 दिनको हो नि त अन्ततिर त, ब्याङ्कक स्याङ्कक गयो भने त।
खतरा है।
हामीलाई ब्याङ्कक नेपाललाई ब्याङ्कक लास्ट सस्तो हो क्या ब्रो।
नेपाल त वाइल्ड जान छ नि क्या ब्याङ्कक।
अब हुनेले पो सस्तो भने नहुनेलाई त अब
होइन नआउनेलाई भनेर यस्तो क्या ब्रदर, तैँले ए 10 लाख रुपियाँ चाहिँ ब्याङ्कक जानु 10 लाख चाहिँदैन क्या, 64,000 रुपियाँ चाहिँ भयो भने जान्छ क्या ब्याङ्कक।
त्यही 64ले पनि यहाँ मान्छे गाँड पोलिरहेको छ नि त, कमाउनु नसकेर गाह्रो छ नि त।
ठमेलमा एलओडीमा गएर पैसा पनि 15,000 तिरेको मुजी चिपिन गरेर केटाहरूले बिर्सिन्छ।
हो त्यो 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 केसमा चाहिँ मिल्यो।
अनि एभ्री त्यो महिनामा म चाहिँ 3 चोटि मुजी पुगेको छ त्यस्तो ठाउँहरूमा मुजी हेर्दा हेर्दा पैसा त 27,000 त कहाँ गयो कहाँ गयो मुजी मेरो मुजी त्यो हिसाबै गोलमा।
कमसेकम कतै जानलाई पनि तपाईँको खर्च टाकटुक अलि दिन इग्नोर के अरे सेक्रिफाइस हानेर होइन, त्यो त्यसपछि त्यो जमाएको बचतले चाहिँ अनि आफ्नो फ्यामिली जाँदाखेरि पनि होइन है।
अनि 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 टक्क एलओडी जाऊँ कि क्या हो जस्तो हुन्छ होइन, टक्क नजाऊँ एलओडी भन्ने टक्क घरमा एक हल्लाइदिने आएको छ टक्क एलओडी जानै परेन नि, ठ्याट धन्न गइनँ म भन्ने हुन्छ मुजी आँखा पल्टाएपछि मुजी।
ए होइन त्यो हो नि, आँखाको रमी त के के झ्याइ झ्याइ भने जस्तो होइन। पहिला पहिला चाहिँ स्कुल हुन्छ नि, स्कुल सुन्नु सुन्नु, पहिला पहिला चाहिँ स्कुल के अरे गएको बेला रमाइलो नहुने म्यादिनुहोस् है, नगएको बेलामा चाहिँ आ स्कुलमा शाहरुख खान आयो अरे चक्लेट बाँडेर गयो, अमिर खानको फिल्म देखायो होइन, होइन लगान देखायो अरे म्या यसरी होइन, म्याथ टिचर आएको थिएन, म्या प्रिन्सिपल पनि आएन, 3 बजे छुट्टी दियो अरे म्या, त्यस्तो हुन्छ नि होइन।
त्यस्तो त्यस्तो हुन्छ हो।
आफू जाने बेला चाहिँ म्या नि सबै आएको एक्स्ट्रा क्लास चाहिँ त्यस्तो त्यस्तो भने जस्तो भनौँ न। त्यो अहिले पनि त्यस्तो के क्लब गएको बेला केही नहुने चिल्ड्रेन, आफू क्लब नगएर सुध्रेपछि ल माथिले केटी उठायो ल 4जना ग्रुप आएको थियो विदेशीहरू क्या दामी होइन, ड्रिङ्क पनि ड्रिङ्क हामीले खुवायो तर पैसा तिनीहरूले तिर्दै आएर ल
होइन। अनि त्यस्तो त्यस्तै हुन्छ नि आफू नगएको बेला चाहिँ क्या
होइन कस्तो आफू भाइ जस्तो क्या
केटाहरूको रेगुलर त्यो हुने बेलामा चाहिँ केटाहरूले फाइदा उठाउँछ धेरै जस्तो। अझ टोइलेट गएर फर्केको केटीसँग नाचिरहेको क्या, ल कतिजनाको भन्न भ्याएको यार भन्ने।
कथा चाहिँ त्यस्तो के ठ्याक्क। तर हाम्रो केटाहरूको चाहिँ जसरी जाँदा नि केटीहरूभन्दा चाहिँ मलाई केटाहरू ग्रुपमा घुम्नु क्या ठिक लाग्छ क्या। त्यो मिमहरू पनि आउँछ नि, त्यो साँच्चीकै रिलेटेड हो क्या। अब उनीहरूको रेयरली अब उनीहरूको नि हुन्छ होला त्यो केस कतै त अब, तर त्यो खायो डाङडुङ जसले जे मगाएर खान्छु खायो घापको उसको पनि टिपे हामीले पनि त्यही त हो नि, घापको ल बिलमा क्या कस्तो टक्क हेऱ्यो भने ऊ 1000 रुपियाँ, म 0 रुपियाँ, ऊ 50 रुपियाँ, यता 150, यता 700 300 त्यसो हुन्छ नि, घापको ठ्याक्क हो नि त। केटीहरूको चाहिँ तिमी यो 25 25 25 यस्तो टाइपको हुन्छ नि त।
त्यस्तो दिन्छ हो।
हाम्रो त्यो हुँदै हुँदैन केटाहरूको। हाम्रो केटाहरूले ए जाउँ भनेको मतलब ए हिँड म तिर्छु भने हो नि त, त्यस्तो हुन्छ नि त।
हो
त्यो हाम्रो चाहिँ त्यो चाहिँ अलिकति राम्रो छ।
ओ आइज न जाउँ यार खान जाऊँ लन्च खान जाऊँ भन्यो भने त्यो केटाले तिर्ने हो क्या, जाने र भन्ने।
अब अलि अनि अझै कस्तो भन्दा होइन, यस जान त जान्थेँ थाहा छ तैँले तिर्ने हो, तर मलाई अलि डेन्जरै महँगो खानु मन छ अथवा अलिक खर्चै गर्नु मन छ तर मसँग छैन भन्नलाई चाहिँ म जान्न होला भन्नु पऱ्यो होइन। त्यसपछि होइन हिँड्न हिँड म छु भनेपछि भनेको मतलब अब छ नि त, अब जाने
ल अब छ अनि बिस्तारै माहौल क्रिएट गर्दै त्यसपछि त मतलब पनि हुँदैन पछि। केटाहरूको त्यस्तो हुन्छ, केटीहरूको चाहिँ अब त्यही भएर पछि भुताला भुतालो हुने होला नि ब्रो।
पछि बिचिङ हुने टाइपको होइन। त्यहीबाट बच्नलाई पनि हो कि कन्ट्रिब्युट ट्याक ट्याक गरे क्या इक्वल्ली।
तर केटाहरूको चाहिँ त्यो ठुलो ग्रुप पनि भेटिरहेको देख्छु म होइन, केटीहरूको चाहिँ ठुलो ग्रुप पछि रियुनियन गरेर चाहिँ मलाई थाहा छैन यार।
उनीहरू त खै त्यो सक्दैन होला कि होइन होइन, फेरि रियलमा त थाहा छैन। अब हामीले त सिरियलहरू यताउता देख्दाखेरि त यस्तो गर्छ नि, त्यो हुन्छ त्यो मुभीहरूतिर यस्तो सिनतिर कतै हुन्छ नि नाइस ब्याग नाइस ड्रेस भन्छ नि, त्यो प्रशंसा गरेको छ तर जेलसी के एकअर्कासँग त्यो हाम्रो त बालै छैन नि होइन।
सिरियलमा त ब्रो केटीहरूलाई क्या डेन्जर देखाउँछ ब्रो। केटीहरूले केटीहरूलाई चेकआउट गर्छ नि ब्रो, मैले त्यो चेकआउट गरेको छु क्या खास केटीहरूको बारेमा क्या। जस्तो कहिले कहिले काहीँ कस्तो हुन्छ नि भने दुइटा अब एकदम स्मार्ट केटीहरू वरिपरि छन् भने होइन, अब यो दुईजनाले एकअर्कालाई चेकआउट गर्छ गर्दैन, त्यो केटीहरूलाई अरू वरिपरिको केही इन्भाइरोमेन्ट बाल हुँदैन कि एकअर्काको चाहिँ चेकआउट हान्छ क्या केटीहरूले गर्छ क्या।
अँ क्या त्यो गर्छ।
यो चाहिँ मैले यादै गरेको कुरा हो क्या।
अब उनीहरूले त भन्छ नि यहाँ आज you looking so beautiful, हाम्रो त आ ह्यान्डसम मा के जस्तो कुरा नगर मान्छे हुन्छ नि त।
हो हामीलाई त बालै हुँदैन, हामीलाई त अब हेऱ्यो भने अब केटाहरूले बाहिर बजारमा हेर्ने अरू केही पनि बाल हुँदैन नि केटाहरूलाई, त्यही केटीहरू त हेर्ने हो नि त जसले पनि क्या।
अब त त्यो हो। अब अरू चिज हामीले किन त्यो गर्छौँ केटाले भनेको त त्यो केटीले हामीलाई हेरोस् भनेर त हो नि होइन।
पब्लिकमा गयो जसको पनि यसो हेऱ्यो केटाहरू हेऱ्यो त केटाहरूको त केटीहरूकै हो, केटाहरू अब केटीहरू कता छ भनेर पब्लिकमा हेर्नलाई हेऱ्यो भने केटाहरू कता फर्किरहेको छ त्यता हेर्ने क्या। यसो हेऱ्यो यसो दुई तिनजना त्यता फर्कियो स्योर यता हो नि भन्ने।
यसो गर्छ नि, यसरी यसो गर्छ नि, यसो यस्तो टक्क यस्तो गऱ्यो।
स्योर रमाइलो छ।
अझ त्यो एउटा उ त्यो भएको थियो कि त्यो वारमा 2 o'clock यस्तो यस्तो भन्छ नि, हो त्यो चाहिँ टाइपको के, तेरो 3 बजी अरे के, अब मेरो 3 बजी कहाँ हुन्छ, मेरो त यहाँ 12 बजी 1 2 3 यता के
तेरो 3 बजे 3 बजे हो, 3 o'clock हो, तेरो 3 o'clock हेर्नु 3 o'clock हो।
त्यहाँ भयो नि त त्यस्तो के।
त्यस्तो केटीहरू चेकआउट हानेर आउँछन् त्यो यस्तो हामी कहाँबाट आयो यार यो गफमा।
अहिले त त्यो पुगिसक्यो धेरै, अब त्यो के अब त्यो गएर के मेहनत गर्नु, अब त त्यो उमेरले पनि टाइमले पनि दिँदैन जस्तो लाग्यो।
ए अँ हामी ब्याङ्ककबाट एलओडी, एलओडीबाट त्यो, अनि त्यसपछि सेभिङ हुन्छ नि, लाइक मनी सेभिङ हुन्छ क्या बजेट गऱ्यो भने।
अनि तिमीले एक महिना तिमी पार्टी सार्टी गरेनौ एक महिना भने अब तिमीलाई तिमी डिप्रेसनमै जान्छौ। म चाहिँ एक महिना पार्टी गरेन भने एकचोटि गर होइन।
होइन, मलाई त म त फाइन हो, त्यो पार्टी सार्टी त गर्नै पर्दैन।
तर त्यसरी 3 महिना 4 महिना तिमी डिसिप्लिनमा बसेर कामसाम के छ आफ्नो गरेर अलिअलि यताउति गऱ्यो भने त्यो ब्याङ्कमा घुम्ने पैसा आउँछ क्या ब्रो, घुमाइन्छ क्या त्यो कम्पनीले घुमाइन्छ क्या।
ब्याङ्कक आफै आएर ओइ हिँड टाइम आयो भनेर
प्याक त्यो कम्पनीले हुन्छ नि प्याकेज स्याकेजमा मान्छे मान्छे लिन आएर ट्याक्सी स्याक्सी ट्रान्सफर होइन। अब खानपिनमा अलिअलि यताउति होला, बस्ने होटल ठिकै होला होइन।
प्याकेजमा जाने हुँदा तपाईँहरू कि खुल्ला खुल्ला खुल्ला?
म त जानु प्याकेजमा आफै आफै
तपाईँलाई त्यो थाहा भइसकेपछि, त्यो थाहा नभएपछि त मान्छे प्याकेजमा गयो भने सजिलो हो नि त।
होटल सोटल आफै बुक गर्ने किन आफूलाई भने जस्तो होटल चाहियो। अनि त्यसपछि त्यहाँ गइसकेपछि अब त्यो उबर टाइपको कुराहरू भइहाल्छ, ट्रान्सफर सान्सफर यताउति कुरा बुझिहाल्छ। इन्टरनेटको जमाना रिसर्च गर्दै गयो। त्यो प्याकेज बनाउने भनेको चाहिँ अब उनीहरूले भनेको फिक्स डेटमा हिँड्नु पऱ्यो, उनीहरूको फिक्स्ड कुराहरूले गर्दा सस्तो हुने हो नि त।
उनीहरूले भनेको टाइममा ठ्याक्कै ठ्याक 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 जानु।
उनीहरूसँग भएको एयरलाइनको टिकट भएको दिनकोबाट डिपार्चर गरेर उनीहरूले पहिले किनेर राखेको दुनियाँ अब उनीहरू के के मिलाएको हो त्यस्तो त्यही चिजमा चल्नु पऱ्यो, त्यो झ्याउँछ नि हो।